लाउ माया भन्थ्यौ बिचैमा घाँसी दाउरेले धरानको बाटो लान्छ लाउ। वरिपरिको साथी बटुल्नु, धामी बस्नु, चिन्ता मेरो पेटीकोटको जामा गरेर जामा लगाएर धामी, अनि त्यहाँदेखि गीत गाउनु, बहिनी भाइ जम्मै बटुलेर यो जम्मै यो वरिपरिको टाकटुक उही सानो भाइ बहिनी आँगनमा राखेर उनीहरूको एकदम गीत गाउनु, नाच्नेले नाच्नु।
हलेसी थनको त्रिशूला ए साइली माइली जाउँ डाँडै काटी हो।
ऊ चाहिँ अब कलाकारितामा चाहिँ धेरै रुचि राख्ने, उसैले गर्दाखेरि मलाई पनि यो सङ्गीततिर चाहिँ लाग्नुपर्छ भन्ने प्रेरणा दियो।
यो माया कहाँ गई बिर्सुला ए साइली माइली जाउँ डाँडै काटी हो रेलमा।
अनि लाग्यो पनि, हल्का फुल्का अब गीतहरू पनि गाइयो।
बबिन राई गल्फने बाजालाई अझ नजिकबाट चिन्नको लागि यो भिडियो अझ उत्कृष्ट बनेको छ।
जम्मैले मलाई गल्फनेको आमा भन्छन् नि, म गल्फनेकै आमा हो भने, गल्फने जन्मेको निकै भएको छैन मेरो, गल्फने भइगयो नि छोरा भन्छु, हाँस्छन् बेसरी साथीहरू।
खास गरी बबिन सानोमा कस्ता थिए, कलाकारितामा कस्तो रुचि राख्थे?
तिहारको लागि रिहर्सल गर्दा चाहिँ हामीसँग त्यतिखेर अहिले जस्तो सिस्टम नभएपछि अनि त्यो लाइटको लागि चाहिँ हामी के गर्थ्यौँ, हरियो बाँसको अनि टुप्पो काट्यो, अनि त्यहाँ मट्टीतेल हालेर पुल्ठो हाल्यो, अनि दुई तिनजना यसरी समायो, कोही कोही नभए किला गाडेर बाँध्यो, त्यो फेरि तेल सकिँदै गएपछि सानो हुन्थ्यो, फेरि यसो गर्यो, अनि फेरि ठुलो बल्थ्यो। अनि त्यतिखेरको अलिकति हामीले ठुलो उसमा काम गरेको चाहिँ कस्तो भने अब माइक साउन्ड सिस्टममा अब जानुपर्छ, क्यासेटहरू बजाएर नाच्नुपर्छ भन्ने हुँदा चाहिँ हामीले त्यो ब्याट्रीहरू किन्ने पैसा हुँदैन थियो। अनि त्यो घरमा आमा बुवाको त्यो ब्याट्रीहरू त्यो टर्चमा अलि मधुरो बलेको चाहिँ फाल्थे, त्यो चाहिँ हामीले ल्याएर भेला पारेर यति लामो बाँसको उसमा धागोले बाँधेर त्यसरी वाकम्यानबाट, अनि त्यो हाम्रो यहाँ मास्तिर हुन्छ लाग्दन भन्नुहुन्छ उहाँ, लाग्दन बाजेको चाहिँ त्यो चुनावी माइक थियो क्या, अनि त्यसमा जोडेर हामी त्यसरी कार्यक्रम गर्थ्यौँ।
आमा चन्द्रकुमारी बाहिङ राईले चाहिँ खुलासा गर्नुभएको छ। उहाँको बाल्यकालको नाम पनि गजबकै छ, अथवा प्यारो गरेर परिवारभित्र आफ्ना परिवारले बोलाउने नाम।
पियारो गरेको सानो थियो, कालो न कालो थियो, अनि काल्तुङ काल्तुङ भनेको बोजूले भनिदिएको काल्तुङ। यो माया लैजाउँ बढाउँदै सुपारी सोस्तो तबेला, अनि त्यो के जाति अरे हार्मोनियमहरू बजाइरहने।
धनवीर डाँडा बुवा जस्तो।
अनि मैले त्यस बेला चाहिँ त्यो छोरा जस्तो लागेर त्यो तबेला बजाउने हार्मोनी बजाउनेतिर त हेर्नु गएँ।
बबिन विदेश हुँदाखेरि
हजुर
ए भनेको छोरा जस्तो लाग्ने, जहाँ चाहिँ त्यो सङ्गीत गुन्जन छ, बाजाहरू बज्छ, आफ्नै छोरा छ कि जस्तो लाग्ने होइन। दर्शकवृन्द, तपाईँले यो भिडियोमा आज खास कुरा हेर्न पाउनुहुन्छ कि तपाईँले माया गरेको एउटा कलाकार बबिन राई उर्फ गल्फने बाजे, उहाँको घर छेउछेउमा हामी आइपुगेका छौँ। आज घरै जान्छौँ। घरमा बाबा आमा हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ, हामीले पनि भेटेका छैनौँ, पहिलोपटक भेट्छौँ। आमा नमस्कार।
नमस्कार।
नमस्कार। बुवा। ए हजुर, म चाहिँ बबिनको साथी हो।
ए मुढामै कोङमा त कति पिरामा पो कहाँको गाउँको घरमा मुढा घुमाउन हौ, खसेलाको पिरा छ नि यहाँ छँदैछ।
हजुर, बाहिर बाहिर आउनु न, बाहिर। हो, कति वर्ष पुरानो घर हो यो?
एउटा 90 सालको भुइँचालोदेखि पहिले बनाएको घर।
90 सालको भूकम्पभन्दा पहिला। ए
भन्दा अब त्यो 90 सालको भुइँचालोले चाहिँ उँभोतिर चर्काएको थियो। अनि मैले पछि यस्तो च्यादर आउँदा रहर लागेर भत्काएर यस्तो च्यादर घटाएर बनाएको।
ए ए अनि कति छ जग्गा जमिन यहाँको? बारी बारी?
यहाँको जग्गा जमिन ओहिरो छ, घुम्नु नि। यहाँदेखि ऊ माथि चौतारा यो जम्मै घुम्नु नि।
हजुर। दर्शकवृन्द, आज हामी आइसक्यौँ है गल्फने बाजे बबिन राईको घरमा। बाबा आमालाई भेटिसक्यौँ। आमा बडो ठट्यौली, गर्न मन पराउने, रमाइलो, डर नमाने, हक्की स्वभावको हुनुहुँदो रहेछ। अब उहाँले भिडियोमा छोराको बारेमा अथवा आफ्नो कथाको बारेमा चाहिँ कति खुलेर कुरा गर्नुहुन्छ त्यो भिडियोमै तपाईँले थाहा पाइहाल्नुहुन्छ। म अहिले ठ्याक्कै गल्फने बाजे जन्मेको घरमै अथवा बबिन राई जन्मेको घरमै पिँढीमा यो चकटीमा बसेर आमासँग गफ गर्दैछु। 68 वर्ष पुग्नुभयो, 13 सालको आमा, अहिले हामी 81 सालमा छौँ अथवा 82 सालको सुरुवातको चरणमा पनि छौँ। हाम्रो टिम चाहिँ आज नेचा सल्यान गाउँपालिका 3 बरडाँडा छेउमा आइपुगेको छ। आमा नमस्कार। आमा नमस्कार।
नमस्कार छोरा।
डर नमान्ने के, एकदम हक्की स्वभावको। सानोदेखि तपाईँ यस्तै हो कि कस्तो हुनुहुन्थ्यो?
म सानैदेखि यस्तै पढी लेखिएन, अनि पढी लेखेको भए अर्कै हुन्थ्यो होला, नभए पनि नपढे पनि आफ्नो जीवनलाई चाहिँ किन चाहिँ दबाबमा राख्नु, खुल्लैमा बसौँ न भनेर दुखी जिन्दगी भए पनि सुखैमा आफ्नो बोलेर चाहिँ सुखै बनाएको नि, बोलीले मात्रै।
दुखी जिन्दगी जस्तो लाग्छ र?
दुखी नै छ।
त्यो चाहिँ पढ्न नपाएर त्यस्तो लाग्यो कि अथवा गाउँघरमै बस्नु परेर त्यस्तो लाग्यो कि
पढ्नु नपाएर।
पढ्न नपाएर?
हजुर
पढ्न पाएको भए अझ धेरै प्रगति गर्न सकिन्थ्यो भन्ने हो तपाईँको मनमा लागेको चाहिँ?
हजुर, अलिक पढिएको भए कोही राजनीतिमा जानु पाइन्थ्यो होला, नजिते पनि गएर यसो साथीसँग बोल्नु पाइन्थ्यो होला, होइन त? उस बेलाको जमानामा 5 क्लास पढेको अहिलेको 11-12 पढे जस्तै हो, तर पढ्नु पाएन। त्यस बेला अलिक स्कुलको अभाव थियो अनि पढ्नु।
हजुर जन्मे चाहिँ कहाँ?
मेरो जन्म यहीँ मासतिरै, बरडाँडादेखि मासतिर।
ए अलि मासतिर, अलि मुनतिर बिहे भयो।
हजुर हजुर।
अब कति सालमा बिहे, कति वर्षको हुँदा तपाईँले बिहे गर्नुभएको थियो?
मैले बिहे 23 वर्षमा।
23 वर्षमा?
हजुर
भनेको अलिक ढिलै गर्नुभएको रहेछ होइन?
हजुर।
पहिला पहिला अलिक चाँडै बिहे गर्ने चलन थियो कि कस्तो थियो?
खुसी थियो नि त्यस बेला। बाबुआमाले कुटेर पनि बिहा गर्ने चलन थियो, खुसीले पनि गर्ने चलन थियो, तर आफ्नो आफ्नो विचारले 23 वर्षैमा अब बिहा गरियो।
भनेको तपाईँ चाहिँ खुसीले गर्नुभएको हो?
म खुसीले बिहा गरेको,
भनेको माघी बिहे?
मिलेर मिलिजुली।
ए मिलेर?
हजुर
ए त्यो बेलामा पनि मिलेरै खुसीले बिहे गर्नुभयो।
हजुर।
ए ओके, ठिक छ। अब अलिकति म बबिनसँगै जोडिन्छु है त। बबिन कस्तो थिए अथवा उनी सुरुवातदेखि नै कलाकारितामा रुचि राख्थे होइन, गाउँघरमा पनि कार्यक्रमहरू आयोजना गर्ने। खास बबिन कति सालमा जन्मेको हो तपाईँलाई याद छ?
38 साल जेठ 21 गते।
ए बुढो पो मान्छे रहेछ त है, त्यही भएर गल्फने बाजे राख्यो होला।
अनि सानैमा यस्तो गीत गाउनु पढ्नुको रुचि गर्ने थियो, तर अब त्यस्तै हो हाम्रो गाउँघरको यस्तै वातावरण, आफ्नो जेठा थिएन होइन, भने जस्तो भएन। अनि मैले चाहिँ गीत गाउनु जाँदा साथीसँग जाँदा घचा लगेर गएर कुट्दै ल्याउँथेँ। अहिले भए छोडिदिनु पर्ने रहेछ नि, मैले चाहिँ साथीसँग लागेर नराम्रो काम गर्छ, भोलि दण्ड तिर्नुपर्छ होला, कसरी तिर्नु, मान्छेले हेप्छन् भनेर मैले चाहिँ त्यस्तो गरेँ। तर त्यो आफूले गरेको पनि राम्रै होला नि, त्यो बिन त्यस्तै छाडेको भए त कस्तो हुन्थ्यो हुन्थ्यो। अनि अहिले राम्रै गरेँ।
भनेको सानैदेखि गीत गाउन चाहने, साथीभाइ बिचमा बस्ने, गाउने, अरू के के गर्थ्यो बबिनसँग उसको क्षमता?
उसले सानोमा पहिले गीत गाउनु अनि सबै वरिपरिको साथी बटुल्नु, धामी बस्नु, चिन्ता मेरो पेटीकोटको ऊ जामा गरेर जामा लगाएर धामी, अनि त्यहाँदेखि गीत गाउनु, ऊ बहिनी भाइ जम्मै बटुलेर यो जम्मै यो वरिपरिको टाकटुक उही सानो भाइ बहिनी आँगनमा राखेर उनीहरूको एकदम गीत गाउनु, नाच्नेले नाच्नु, गाउने त जाने पो गाउँछ, उसले के के भन्छ त्यसो त्यसो भन्यो गऱ्यो होला नि भाइ बहिनीले। हामी काममा गएर आउँदा यति नानी थुप्रिने, अनि मैले घोचा टिप्दा कुदिजाने, अनि मैले चाहिँ कुट्छ भनेर कुट्दाखेरि अरू नानीहरू कुट्दा यसरी टक्सिङले ठक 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 हिर्काउँथे। आजभोलि पो नहिर्काउनु रहेछ, अलिक पढेको भए त उस बेला आमा बाउले पढेको भए त केही बुझिन्थ्यो होला नि, नपढेकैमा मलाई बिस्मत, धेरै नै बिस्मत छ।
उसँगको सङ्गत त मेरो बिर्सिनै नसक्ने छ क्या। हामी यहाँ पनि हामी लगभग यही गाउँ एरिफेरीमै कुदेरै बितायौँ। अनि यहाँभन्दा हामी धेरै चाहिँ काठमाडौँमा बस्दाखेरि एउटै रुममा बसियो। त्यतिखेर चाहिँ हामी यस्तै मुढाको काम गर्थ्यौँ क्या। उसले चाहिँ काम चाहियो भनेको थियो, म त पहिल्यैदेखि काम गर्थेँ। अनि मुढाको काममा मैले लगाएँ। अनि हामीले चाहिँ त्यो दुःख चाहिँ अत्यन्तै पनि गरियो त्यतिखेर। त्यो मुढाहरू लोड गर्ने, अनि मान्छे मरेको ठाउँमा दाउराहरू लानुपर्ने। हाम्रो चाहिँ काम फेरि के थियो भने बन्चरोले त्यो हम्बर बन्चरो छिनाले त्यो काठ फुटाउनु पर्ने क्या यस्तो। अनि फुटाएपछि त्यो चाहिँ अलिक महँगो बिक्री हुने, अनि गाडामा लानु पर्थ्यो दुई भाइले। अनि त्यसरी त्यसरी दुःख गरियो। अनि ऊ चाहिँ अब कलाकारितामा चाहिँ धेरै रुचि राख्ने, उसैले गर्दाखेरि मलाई पनि यो सङ्गीततिर चाहिँ लाग्नुपर्छ भन्ने प्रेरणा दियो। अनि लाग्यो पनि, हल्का फुल्का अब गीतहरू पनि गाइयो। त्यो धेरै वर्ष पहिल्यै गाइयो, एउटा बेहालै पार्यो नि भन्ने हामीले एल्बम निकालेका थियौँ।
कति सालतिर?
त्यो त झन्डै 58-59 सालतिर होला। त्यतिखेर नै हामीले त्यो सिन्धु मल्ल र मैले एउटा गायौँ, अनि उसले लय सङ्कलन उसको थियो।
ए
अनि त्यसपछि अर्को चाहिँ योगिता मोक्तान र रामचन्द्र काफ्लेले गरेर एउटा एल्बम बनाएको थियौँ हामीले त्यतिखेर।
साइड ए र साइड बी।
साइड ए र साइड बी भन्ने हुन्थ्यो, त्यसरी यसरी घुमाउने क्यासेट हुन्थ्यो, डट पेन लाएर सुई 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 घुमाउनु पर्थ्यो क्या त्यो चाहिँ। अनि त्यसरी गरियो।
अब बबिनकै कुरा गरौँ न होइन, खास चाहिँ उहाँ कतार पनि गएको, मलेसिया पनि गएको धन कमाउन होइन, दुःखैले।
हजुर। दुःखैले बाहिर जाँदा पनि म आमाले पठाउनुहुन्न भनेर होला मलाई नभनिकन गएको के दुई खेप नै। त्यो कतार जाँदा पनि।
ए
अनि सल्लेरीमा त्यो उसमा दुधको एफएममा बसेको थियो। अनि म गएँ, अनि गएर भेट्यौँ। अनि आमा म चाहिँ आउँदिनँ होला, म काठमाडौँतिर जाने काम छ है भन्यो। अनि के भन्नु के गर्नु भनेको, मिल्छ भने बाहिर जान्छु भन्यो। के नजानु पर्छ भनेको, पैसा छैन जानुपर्छ भन्नुभयो। मलेसिया चाहिँ मलाई नभनी नै गएको के, पैसाकै अभावले गएको हो। भाइ बहिनी सानो, उयो जेठो छोरो। अनि हाम्रो गाउँघरको यस्तै हो वातावरण। अनि यस बेला त अझै सुध्रिएको छैन, उस बेला त झन् ढोङ्गे युगै थियो नि।
6-7 वर्ष बसेर फर्क्यो कि
कतारमा त 9 वर्ष बस्यो कि 10 वर्ष।
भनेको उहाँको कमाइले, बबिनको कमाइले तपाईँहरूलाई घर चलाउन अलिक सजिलो पनि भयो होला होइन?
सजिलो भयो, जम्मै भाइ बहिनीलाई पढायो नि। अब हाई बिएसम्म पढायो, कसैलाई सिएमए पढायो बहिनी, कसैलाई कसैलाई डिप्लो, कसैलाई स्टाफ नर्स अनमी पढायो नि जम्मै भाइ बहिनी।
ए
भाइलाई पनि पढायो, हरेक थोक गरेको भाइलाई उहाँ युके भर्ती जाओस् भनेर खर्च पेलेको भाइलाई पनि जम्मै उसैको हो, उसैको।
अब अहिले आएर जुन बबिनको चाहना थियो कलाकार बन्ने, अहिले आएर सक्की गोनी टेलिसिरियलमा होइन उहाँ खेल्नुभयो, त्यसपछि गल्फने बाजेको नामबाट चर्चा कमाउनु भयो, धेरैले चिने पनि।
हजुर हजुर
अब अहिले त फिल्म खेल्दै हुनुहुन्छ होइन, सक्की गोनीपछि फिल्म खेल्नुभयो लाज शरणम, त्यो चलिरहेछ अहिले हलमा।
हजुर
अनि अर्को फिल्म परान भन्ने फिल्ममा पनि अभिनय गर्दै हुनुहुन्छ उहाँले।
हजुर
भनेको छोराको सपना जसरी तपाईँले पढ्ने तीव्र इच्छा हुँदा त पढ्न पाउनु भएन, पछि आएर प्रौढ शिक्षा पढेर नाम लेख्ने, केही अङ्क पढ्न सक्ने हुनुभयो।
हजुर
त्यसरी नै छोराको कलाकार बन्ने सपना थियो, 40-42 वर्षको उमेर हुँदा बल्ल बल्ल पुरा हुँदैछ होइन, पुरा भएको छ।
हजुर।
एउटा आमाले छोराको सफलता, छोराको चर्चामा कति खुसी लाग्दो रहेछ एउटा आमालाई, त्यो महसुस हुन्छ नि जब तपाईँको छोरा बबिनको बारेमा मैले सुनेको थिएँ नि, देखाएको थिएँ नि, ओ कलाकार बनेछ नि, कस्तो राम्रो चर्चा छ नि, सबैले चर्चा गर्छन्, सबैले कुरा गर्छन् उसको बारेमा भनेर यस्तो सुन्दा सुनाउँदा चाहिँ एउटा आमालाई कस्तो लाग्दो रहेछ आमा?
खुसी लाग्छ नि, धेरै धेरै खुसी। बेलैदेखि मैले यसरी दिएको भए उसलाई यस्तो गर्नु खोज्दा मैले पठाएको भए हुने रहेछ। अरूको सम्पत्ति थियो, काकाहरू लाउरेहरू थिए, तिनीहरूले त्यो दुनियाँलाई खुवाउने पैसा भाइ भयो त्यसलाई दिएर मलाई साउसाउँदै पछि कमाएर तँ ठुलो मान्छे बनेर त यस्तो बन भनेको भए पनि घरैको सम्पत्ति पनि चलेन भनेर मन दुख्छ नि। आजभोलि त 8-9 वर्ष भएको छैन होला हौ नेपालतिर बसेको। नभए नेपालमा उता जाँदा पनि उसले यता हुँदी के के का उ त्यो दुखी तबेला अनि त्यो के जाति अरे हार्मोनियमहरू बजाइरहने।
अनि मैले त्यस बेला चाहिँ त्यो छोरा जस्तो लागेर त्यो तबेला बजाउने हार्मोनी बजाउनेतिर त हेर्नु गएँ।
बबिन विदेश हुँदाखेरि?
हजुर।
ए, भनेको छोरा जस्तो लाग्ने, जहाँ चाहिँ त्यो सङ्गीत गुन्जन छ, बाजाहरू बज्छ, आफ्नै छोरा छ कि जस्तो लाग्ने होइन? यो कुरा चाहिँ बबिनलाई भन्नुभएको छ त कहिले? भन्नुभएको छैन? आज भनिदिनु भयो। यस्तो कुराले मन छुन्छ आमा। हजुर ठ्याक्कै यो खुसी भएर त ठ्याक्कै त्यो आँसु झार्नुभयो। अब ठ्याक्कै रुवाउने मेरो मनसाय त होइन आमा, कुरा गर्दा गर्दै होइन। यो खुसीको आँसु होला नि आमा होइन? खुसीको आँसु होला नि। त्यो बेलाको दुःख अहिले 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 चाहिँ सम्झिँदाखेरि चाहिँ दुःख सम्झेर झार्नुभएको आँसु हो।
खुसी
अब यो कुरा बबिनलाई थाहा थिएन भने यो भिडियो हेरिसकेपछि बबिनजीले पनि थाहा पाउनुहुन्छ। अनि विदेशबाट आएर यो 5-7 वर्षको पिरियडमा गाउँमै बस्नुभयो नि त होइन?
गाउँमा पनि उता काठमाडौँ
काठमाडौँ चाहिँ।
बसेको।
अनि गाउँ आउँदा चाहिँ ऊ सामान्यतया उसले के गर्छ गाउँ आउँदा अहिले चाहिँ होइन?
अहिले उसको त्यही हो साबिके काम, के के उसको गानाहरू के के गाउँछ, अब बजार जान्छु भन्छ, उतै जान्छ, के के गर्छ म सोध्दिनँ पनि। अनि म अब पहिलेको उसको इच्छा पुरो भएन, अब म बाँचिन्जेल चाहिँ गरोस् भनेर मैले छोडेको।
ए
अब उसको ज्ञान पनि छिप्यो नि त, म के गर्दा हुन्छ कसो गर्दा हुन्छ भनेर जान्ने पनि भयो। अब मैले खोज्नु जानु घोचा लगेर खोज्नु जानु पनि परेन, उसले हरेक थोक भोग्यो नि भयो।
परेन।
भाइ बहिनी पढायो, त्यसमा पनि मलाई खुसी नै छ। गाउँघरको मान्छेसँग मिलेर बसेको छ, त्यो पनि खुसी नै छ मलाई।
अहिले पनि छोरासँग बोल्दाखेरि तपाईँले पहिला पनि भन्दै आएको, हुन त जहिले पनि आफ्नो सन्तान त सानै हुन्छ, सानै जस्तो लाग्छ नि त होइन? बेला बेलामा सम्झाउने, यसो नगर है कान्छा जेठा भन्ने, त्यो त आमा बुवाको जसको पनि आमा बुवाले त्यो गर्नु नै हुन्छ होइन? अहिले पनि बबिनलाई चाहिँ बेला बेलामा फोनमा बोल्दाखेरि तपाईँले सम्झाइरहने अथवा यसो नगर्नु है भनेर भनिरहने चिजहरू त्यस्तो केही छ तपाईँले?
कोही कोही बेला त साह्रै नहुम्सिनु, ठिक्कले गर्नु भन्छु नि, होइन त। अब कोही बेला त ए म हुन्छ कि भनेर होसी जानु गइन्छ नि होइन, गर्दै लगेको काम त अब। अनि मैले ठिक्क ठिक्क गर्नु काम भन्छु, तर अब त बुझ्ने भयो, अब त्यति गर्नु पनि पर्दैन, कुर्नु पनि पर्दैन। मैले दुःख बेसरी गरेको उसले पनि हामीले पनि परिवारमा दुःखै गऱ्यौँ, तर यस बेला दुःख छैन हाम्रो, त्यस्तो दुःख नै छैन हाम्रो।
पहिला जस्तो छैन अहिले।
पहिले पनि गरे, पहिले पनि हाम्रो झिटी झामटी यस्तो बारीको दुःख त नभएको नि पहिले पनि। हाम्रो बाजेहरू उहिलेको जमानाको सुबेदार बाजेहरू, उनीहरूको सम्पत्ति अब यो एरिया यो बस्ने जतिले बाँडेर खाएको, हाम्रो यही घरबाट छुटेर गएको अरू यो त्यार्चोको यता उदिको मासतिरको।
अघि कति छ आमा बारी भनेको, ए माथिदेखि तलसम्म डुल्नु नि हेर्नु नि भन्नुभयो मलाई सुरुमै होइन? भनेको यो जुन बारी छ यसमा चाहिँ के मकै कोदो के के हुन्छ खास चाहिँ?
अब कोही ठाउँ धान हुनेमा धान रोप्छौँ, मकै कोदो हुनेमा मकै कोदो आलु रोप्छौँ। अनि अरूतिर त्यो उँधो जानु नसक्नेमा अरूले कमाएको छ, लेकतिरको दुई चार ठाउँ चाहिँ अरूलाई नै दिएको छ। यो एरिया चाहिँ उताको अरूलाई नै कमाउनु दिएको छ। यति देखेको जति चाहिँ यसो गोरु र पाडा पालिन्छ घाँसको लागि।
ए ल। अनि बबिन अलि चकचकै थियो कि अलि फट्याइ गर्थ्यो कि गर्थेन? हुन त तपाईँले अघि आफ्नो छोरा नबिग्रोस् भनेर भाटाले लखर्दै पनि खेदेर ल्याउँथेँ, साथीभाइसँग लाग्दाखेरि बिग्रन्छ कि भन्ने हिसाबले भन्नुभयो। ऊ आफैमा कतिको फट्याइ गर्थ्यो पायो भने, अथवा कतिको चकचके थियो, अथवा कति इमान्दारी थियो, अथवा होइन नबोल कतिको बोल्थ्यो सानोमा, कस्तो थियो उसको स्वभाव चाहिँ?
सानोमा त ऊ सानैमा बामे सर्ने हुँदा नै कि त ना उसको बोके चाहिँ नफुट्ने बेप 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 गर्थ्यो। पछिबाट बोके फुटेपछि त गीत भनेको सुन्नै नहुने ठ्याप ठ्याप गाउने थियो गीत त, स्टेप स्टेप सानैदेखि
ए ऊ नाच्थ्यो भने?
नाच्छ, नाच्नु पनि यो गाउँको जम्मै नाच्नु सिकाएको भाइ बहिनी यो एरियाको टाकटुक सिलेक्सन गरेर रातभरि उसको ऊ डन्डा घुमाउने अरू लाइन लागेर नाच्ने थिए।
ए अँ अँ
ऊ हुन्जेल त राम्रै थियो, ऊ बाहिर गयो अब दुःखले अरूले कमाएको सम्पत्तिले नपुग्ने रहेछ। सबै एरियाको जम्मै एक ठाउँ पारेर एउटा कमिटी, युवा कमिटी कि के हो बनाएको थियो। राम्रै थियो त्यस बेलाको जमानामा 2 लाख कि 3 लाख पैसा बनाएको थियो। अनि फुटबल खेले, के के गरे त्यस बेला खर्च गरेर नानी फेरि ऊ बाहिर गइसकेपछि त्योहरू पनि कहाँ कहाँ पुऱ्यो, म पनि जान्न पनि खोजी पनि गर्दिनँ।
के भनेपछि उहाँले गाउँघरका भाइ बहिनीहरूलाई गोलबन्द गर्ने अनि उहाँहरूलाई सिकाउने होइन, सिकाएर गाउँमा देखाउने होइन, त्यो काम चाहिँ सानो भनेको त्यो काम चाहिँ गरिरहनुहुन्थ्यो। विदेश जानुभयो अनि फर्कनु भयो। ओके।
विदेश गएर फर्केपछि चाहिँ ऊ भएको यस बेलादेखि गल्फने बाजे हुनुभयो। पहिले त्यहाँदेखि उताको त उसको कति मर्जी, गाउँघरमा नबिग्रोस् नसडोस् भनेर सबैलाई दिदी बहिनी भाइ सानो सानो सानोको भिन्नै नै, ठुलोको भिन्नै, अलिक बुढापाकाको भिन्नै त्यस्तो बनाएर अनि बुढा नाच नाच्ने भिन्नै त्यस्तो गरेर लगेर पछि त्यो पार्टी खाने दिन चाहिँ त्यो बुढा नाच गर्नेहरूलाई चाहिँ कोट हाम्रै दोमै सिपालु छ, कोट सिलाएर लगाइदिएको। अनि अरूलाई चाहिँ के के दियो त्यहाँपछि त्यो तबेला हार्मोनियमहरू पनि त्यही उसमै दिएको थियो। कहाँ लग्यो के गर्यो त्यहाँबाट।
छोराको नामै बबिन राई भन्दा पनि गल्फने बाजे भनेर चिन्न थालियो नि त होइन।
हजुर
सुरुमा गल्फने बाजे भनेर सुरुमा तपाईँलाई सुन्दा चाहिँ कस्तो लागेको थियो आमा?
हजुर, मलाई त राम्रै लाग्यो नि। अब उनीहरूको साथीभाइले मन परेको नाम लगाइदिएको, मैले कसरी नलाउनु भन्नु होइन त। त्यो त साथी सङ्गीतसँग हेलमेल भन्नु हुँदा कुन नामले उसलाई राम्रो हुन्छ, कुन नामले चिन्छन्, उनीहरूले चुज गरेको कुराहरू मैले हुँदैन भन्नु हुँदैन।
कहिल्यै रिसाउन पनि जान्दैन थियो के।
अहिले पनि उस्तै छ अहिले?
उस्तै छ उसको अहिले त्यो बुढो भइसक्यो अब, तर पनि त्यो केटाकेटीको ऊ चाहिँ गएकै छैन।
अहिले कस्तो लाग्छ कि हुन त तपाईँले भन्नुभयो सानैदेखि तपाईँ क्लासमेट पनि हो?
क्लासमेट चाहिँ भइएन, किनकि ऊ हिमाल दर्शन पढ्यो, मैले केदार पढेँ।
ए ओके।
तर भेटघाट चाहिँ फेरि हाम्रो भइहाल्ने क्या, कहाँ अब कसको काँक्रा चोर्नुपर्छ कि हाम्रो सरसल्लाह मिलिहाल्थ्यो। अनि कहाँको बिहेमा चाहिँ गएर नाच
भनेको त्यति साह्रो बदमासी पनि बाल्यकालमा हुन्थ्यो।
गरिन्थ्यो। अहिलेका केटाकेटीहरू के गर्थे र त्यतिखेर त हामी त घरै नबस्ने नि, राति भएपछि त, अनि स्कुल पनि नजाने। अनि ऊ स्कुलबाटै भागेर यता आउने, म उताबाट, अनि खोला खोलामा पुरा देउता निकाल्ने, धामी हुने काम गरिन्थ्यो दिनभरि, त्यस्तै हुन्थ्यो। अनि काठमाडौँतिर को त हो त्यही भनिहालेँ।
ओके, तपाईँले त्यो मुढा काठको काम भन्नुभयो नि होइन, कति समय त्यसरी काम गर्नुभयो काठमाडौँमा?
मैले त धेरै नै गरेँ। पछि उसले चाहिँ पछि पछि चाहिँ एक दिन साथीले धेरै चित्त दुखायो क्या अब, किनभने त्यो चाहिँ म त पहिलेदेखि बानी परेको थिएँ। एक दिन चाहिँ त्यो शङ्खमूलमा हामीले त्यो ठेलामा के यस्तो ठेलेर लगियो दाउरा, अनि मान्छे मरेको थियो त्यहाँ चाहिँ अलि हामीलाई त्यो मजदुरहरू भनेर हेपे पनि होला, अनि चिताहरू बनाउन लाग्यो क्या, यस्तो यस्तो बनाउनु पर्दो रहेछ नि त, त्यो बनाउन लाए। त्यतिखेर चाहिँ साथी रोयो क्या, अनि म पनि रुन थालेँ। ऊ रोएपछि त, रोएपछि लगभग धेरै बेर रोयौँ त खरीको फेदमा शीतलमा बसेर। अनि मैले चाहिँ अब उसलाई मलाई के लाग्यो भने अब साथीलाई यो काम ठिक हुँदो रहेछ भनेर पछि अनि रेस्टुरेन्ट एउटा गुण सिनेमा हलको चाहिँ रेस्टुरेन्ट थियो, अनि त्यहाँ एउटा साथी थियो काम गर्ने, अनि उसलाई भनेर उसलाई मैले त्यहाँ काम गर्न पठाएँ। अनि लगभग उसले 1 वर्ष जति काम गर्यो।
ओके, अनि ऊ चाहिँ 10 वर्षभन्दा बढी कतार र मलेसिया गरेर विदेशै बस्यो होइन?
विदेशै बस्यो।
कुन मोडमा चाहिँ ऊ विदेश जाने टुङ्गोमा पुगेको थियो? अब तपाईँ घरमा त खास थाहा थिएन अरे, उहाँले आमालाई बुवालाई खास भन्नु भएन भन्ने कुरा गर्नुभयो, तर तपाईँलाई त थाहा थियो होला होइन? कुन मोडमा चाहिँ ऊ विदेश जान तयार भयो अथवा कसरी ऊ विदेश पुग्यो, थोरै त्यस्तो केही छ?
उसको विदेश जाने ऊ चाहिँ के हो भने अलिकति पैसाकै हो, ऊ पनि अब घरको पछि पछि चाहिँ अलिक जिम्मेवारी हुन थालेपछि अलिकति पैसा चाहिन्छ क्यारे केटा, अब विदेश जाउँ हामी भन्नु उसले मलाई पनि। म चाहिँ विदेश जान मन थिएन क्या, अनि लु जाऊ तिमीहरू विदेश जाऊ, म यतै काम गर्छु भनेर म चाहिँ यही काम निरन्तर गरिरहेँ। उहाँ पनि फर्निचर खोलेँ। अनि ऊ चाहिँ विदेश गयो त्यो पैसाकै लागि, किनभने भाइ बहिनीहरू पढाउनु पर्छ, अब हामी त जसो तसो अब उ गरिन्छ, केटाकेटीलाई चाहिँ धेरै पढाउन मन छ। म त्यो एउटा बहिनीको नाम लिन्थ्यो उसले, त्यो बहिनीलाई चाहिँ जति भन्छ त्यति पढाउन मन छ केटा भन्थ्यो।
अनि त्यसले त्यही हो, घर खर्चकै लागि अब उसले रहरले त गएको होइन, यहाँ पनि डान्स सिक्दै थियो। अनि सिक्दा सिक्दै एक्कासी निर्णय गरेर ऊ चाहिँ विदेश गएको।
गाउँमा पनि टोलमा भाइ बहिनीहरू भेला गर्ने, रिहर्सल गराउने, सिकाउने होइन, सांस्कृतिक कार्यक्रम गर्ने, त्यो तपाईँको पालामा चाहिँ कस्तो थियो? अहिले जस्तो त नेचा थिएन होइन, नेचामा कस्तो कस्तो कार्यक्रम हुन्थ्यो, तपाईँहरू कसरी सहभागी बन्नुहुन्थ्यो?
थिएन। हामी त त्यतिखेर त्यो तिहारमा त हुन्थ्यो विशेष। तिहारको लागि रिहर्सल गर्दा चाहिँ हामीसँग त्यतिखेर अहिले जस्तो सिस्टम नभएपछि अनि त्यो लाइटको लागि चाहिँ हामी के गर्थ्यौँ, हरियो बाँसको अनि टुप्पो काट्यो, अनि त्यहाँ मट्टीतेल हालेर पुल्ठो हाल्यो, अनि दुई तिनजना यसरी समायो, कोही कोही नभए किला गाडेर बाँध्यो, त्यो फेरि तेल सकिँदै गएपछि सानो हुन्थ्यो, फेरि यसो गर्यो, अनि फेरि ठुलो बल्थ्यो। अनि त्यतिखेरको अलिकति हामीले ठुलो उसमा काम गरेको चाहिँ कस्तो भने अब माइक साउन्ड सिस्टममा अब जानुपर्छ, क्यासेटहरू बजाएर नाच्नुपर्छ भन्ने हुँदा चाहिँ हामीले त्यो ब्याट्रीहरू किन्ने पैसा हुँदैन थियो। अनि त्यो घरमा आमा बुवाको त्यो ब्याट्रीहरू त्यो टर्चमा अलि मधुरो बलेको चाहिँ फाल्थे, त्यो चाहिँ हामीले ल्याएर भेला पारेर यति लामो बाँसको उसमा धागोले बाँधेर त्यसरी वाकम्यानबाट, अनि त्यो हाम्रो यहाँ मास्तिर हुन्छ लाग्दन भन्नुहुन्छ उहाँ, लाग्दन बाजेको चाहिँ त्यो चुनावी माइक थियो क्या, अनि त्यसमा जोडेर हामी त्यसरी कार्यक्रम गर्थ्यौँ। अब अहिले त धेरै राम्रो भइसकेको छ।
बबिनले अभिनय गरेको, खेलेको सिरियल त तपाईँले हेर्नु भएको छ होला?
हजुर हजुर,
हेर्नु भएको छैन?
हेरेको छुइनँ।
ला, हेर्नु भएको छैन?
मोबाइल त छ, म हेर्नु मनै हुँदैन के।
हुन त छोराको सबै कुरा थाहा छँदैछ होइन, छोरासँग एउटा कला छ भन्ने। ए त्यो ऊ चाहिँ हेर्नु पाउनु भएको छैन। म देखाइदिउँ क्या हो छोरा?
त्यो नहेर्ने होस्। अस्ति तल स्कुलमा चाहिँ मैले अभिनय गरेकोहरू हामीले हेऱ्यौँ।
ए तल उसमा हिमाल दर्शनमा आउँदाखेरि चाहिँ ए त्यो चाहिँ हेर्नुभयो, तर मोबाइलमा चाहिँ हेर्नु भएको छैन।
हिमाल दर्शन हेरेको छुइनँ। अनि अलिक मनै बिग्रिन्छ नि त्यो हेरेपछि त, होइन त।
ए आफ्नो ए मन बिग्रिन्छ भनेर तपाईँले नहेर्नु भएको मोबाइलमा चाहिँ?
अनि हेर्नु भन्छन्, अनि म होस् न है, अब संसारले चिनेकै मान्छे म किन हेरिरहनु, मैले हुर्काएको मैले बढाएको के को हेर्नु, छोरा देख्नु पाइयो, छोराले संसारलाई खुसी पारो भने त्यही खुसी मलाई उसको।
अनि त्यो अस्ति हिमाल दर्शनमा उसले अभिनय गरेको हेर्दा चाहिँ त्यतिखेर पनि तपाईँ रुनुभयो कि जसरी अहिले होइन बेला
रुनु मन त लाग्यो, त्यत्रो मान्छेको चाहिँ रुनु हुँदैन नि, होइन त। अनि
अनि उसको थिएको छ नि, बिजोक रमाइलो छ हौ भन्ने एउटा छ नि थिएको, तपाईँले त्यो सुन्नुभयो होला, अस्ति पनि भन्यो होला उसले होइन, बिजोक रमाइलो छ नि हौ भनेर।
त्यस बेला पनि हामीलाई नजानु पऱ्यो भनेको त आफू नै स्कुलमा आउँदा के को लोदरो हेर्नु नजाने भनेर 2 बजीतिर गएको, पर्खिँदा पर्खिँदा झेउरे र फेउरेहरू के के भाषण मात्रै, आभाना चाबाको भाषण। अब जति पैसा भए पनि हामीलाई दिने होइन, उनीहरूले खाने हो, तर सुनाएको नि त्यो। अनि त्यो बचतकै भाषणहरू के के गरे, अनि बेला बेला भयो। अनि पहिले नै बनिएर आएको थिएँ। अनि आएर निस्केपछि ए मेरो दाजु र दिदी पनि मेरो के जातिहरू पनि पाएछन् भन्दो रहेछ मलाई। नमस्कार है दाजु, आएको छु म पनि भनिदिएँ। म पनि अरू त हाँस्यो होला नि मैले नमस्कार गर्दा।
बबिनले?
हजुर, ए कान्छीहरू पनि पाएको भन्छ मलाई। म कान्छी नि त, माइतको छोरी कान्छी। ए कान्छीहरू पनि, ए हाम्रो राई कुराबाट चाहिँ कान्छी भन्दा युम्पी भन्छन् के।
ए
ए युम्पीहरू पनि आउनुभयो भन्नुभयो। अनि म पनि हजुर दाजु नमस्कार, म पनि आएको छु भने। अनि अरूले देखेर हाँस्यो कि के गर्नु, म त
त्यतिखेर यसो नि उहाँ चाहिँ गल्फने बाजे भएर तपाईँलाई भन्नुभएको, तर त्यहाँ त छोराले आमालाई भनेको त होइन त्यहाँ त होइन, उहाँ गल्फने बाजे हुँदाखेरि चाहिँ अभिनय गरेको होइन।
उसको अभिनय गरेको। अनि म पनि फेरि गाउँले दिदी बहिनी जस्तो भएर म पनि नमस्कार गरेको नि दाजु भएर। अब आमा भनेर छोरा भनेर नमस्कार गरेको होइन, गाउँले दिदी बहिनी भएर नि त उसले अभिनय गर्दा जान्नेलाई चाहिँ म पनि लाटा भए पनि त्यस्तो चाहिँ गर्नु मन भयो नि।
बबिनले यसो गरेर रहेछ नि, अब त बबिनको आमै बबिनको आमा यसो बिहिबारतिर जाँदाखेरि चाहिँ अथवा कहीँ जाँदाखेरि त्यस्तो सुन्नु भएको छ त छोराको नाम लिएर बबिनको आमा है, बबिनको होइन के अरे आमा है आमा भन्ने हिसाबले?
जम्मैले मलाई गल्फनेको आमा भन्छन् नि। म गल्फनेकै आमा हो भने, गल्फने जन्मेको निकै भएको छैन मेरो, गल्फने भइगयो नि छोरा भन्छु। हाँस्छन् बेसरी साथीहरू।
ऊ चाहिँ कलाकारिता भनेपछि मरिहत्ते नै गर्थ्यो नि त।
मरिहत्ते उसले त सुत्नै दिँदैन थियो नि त, कहीँ ढिलो हो भने कराएर ए कहाँ छस् है केटा भन्ने अब आइहाल्ने क्या ऊ चाहिँ।
ए ओके। अब अहिले उसलाई गल्फने बाजे बिजोग रमाइलो छ नि हौ भन्ने टाइपको है, थेगोबाट अलिक बढी होइन चर्चामा हुनुहुन्छ। अब अहिले आएर उहाँको जुन सपना चाहिँ कलाकार बन्ने पुरा हुँदैछ नि त होइन, सिरियल सकिगोनीबाट सुरुवात भयो, त्यो पात्र गल्फने बाजे मन पराइयो, अब अहिले फिल्ममा पनि काम गरिरहनु भएको छ नि त होइन। सानैदेखिको गाउँघरमा डुलेको, दुःख गरेको, दुःख सुखमा पनि साथी बनेको साथी होइन ले त्यो किसिमको स्पेस पाइरहँदा आज तपाईँ अहिले गाउँमै काठको काम गरिरहनु भएको छ, फेरि सहरबाट फर्केर होइन, कस्तो लाग्दो रहेछ त? बेला बेलामा कसरी सोच्छ गल्फने बाजेको नाम आउने बित्तिकै? अथवा तपाईँ त सिरियल पनि हेर्नुहुन्छ होला युट्युबमा होइन, इन्टरनेटको पहुँच अहिले त गाउँमा आइसकेको छ, कस्तो लाग्छ?
उसले अहिले जुन अहिलेको उसको चर्चाहरू देख्दाखेरि राम्रै गरिरहेको छ। उसले त्यो गर्नु भनेकै जुन हिजोदेखिको उसको सपना थियो पुरा गरो, सँगसँगै मेरो पनि गरिदिइरहेको छ क्या। मलाई पनि त्यति खुसी लागिरहेको छ साथी अब त्यहाँ गएपछि, किनभने काहीँ न काहीँ त मेरो नाम पनि जोडाउँछ त्यसले। ऊ र म त नङ र मासु एउटै ओछ्यान जहिले पनि एकै ठाउँ सुत्थ्यौँ। फेरि ऊ र म भएपछि थुप्रो केटाहरू पनि आउने क्या हाम्रो गाउँघरतिरका साथीहरू। अनि कोठामा त हामी त लगभग एउटा कोठामा 32-33 जनासम्म सुतिन्थ्यो क्या।
है
अनि खाटमाथि कोही यसरी अब त्यो तेर्सोले सुते त धेरै ठाउँ खायो, अनि यसरी सुत्ने, अनि मुनि पनि सुत्ने क्या, खाट मुनि पनि सुत्ने, खाटमाथि पनि सुत्ने गर्थ्यौँ।
खाटमुनि पनि
अनि
त्यतिसम्म होइन नजिक थियो।
अहिले त उसले धेरै राम्रो गरिरहेछ, अझ पनि राम्रो हुँदै जाओस्। उसको कलाकारितामा पहिलादेखिको सपना अहिले पुरा हुँदै गर्दाखेरि उसलाई मात्रै होइन कि हामी समग्र यो गाउँलाई नै एउटा राम्रो बनायो नि त। किनभने हामी पनि अब उसको छिमेकी है भन्न त पाइयो नि त। यहाँसम्म छ, अझै गर्छ होला उसको, अझै पनि पहिलाको भन्दा झन् झन् ऊ अहिले व्यस्त हुन थालेको छ, गर्छ नै होला।
ओके, अब बबिनजीको कुरा चाहिँ यहाँ छोडेर अब तपाईँको आफ्नो कुरा गरौँ। त्यो कुराकानीको सुरुवात चाहिँ एउटा गीतबाट गरौँ। तपाईँ गीत गाउनुहुन्छ मलाई थाहा छ, यहाँ नेचामा भने कति नाटकहरूमा तपाईँहरू होइन प्रतिबद्ध भएर लाग्नु भएको छ, नाटक मञ्चन गर्नुभएको छ होइन। अघि भनिहाल्नुभयो गीत, कतिपय गीतहरू रेकर्ड पनि भएको छ होइन, सिन्धु मल्लसँग त्यो बेलामा गाएको गीतहरू पनि होला। एउटा गीत सुनाउनु तपाईँको स्वरबाट।
मलाई गीत चाहिँ त्यही हामी जहिले यता उदी हामी घुम्दाखेरि त्यही हो हाम्रो पुरानो लय रहेछ त्यो, त्यही गाउनु पर्ला।
हजुर प्लिज।
हलेसी थानको त्रिशुला ए साइली माइली जाउँ डाँडै काटी हो रेलमा, यो माया कहाँ गई बिर्सुला ए साइली माइली जाउँ डाँडै काटी हो रेलमा।
यति हजुर।
यो गीत त बबिनजीले गाउनु पनि भएको थियो होइन सिरियलमा?
ऊ सिरियलमा गाउँछ, तर हामी चाहिँ यसो डाँडातिर घुम्न जाँदा विशेष आजभोलिको दिनमा यो पात हुन्छ नि कलिलो पातको मुना पलाउँदाखेरि चाहिँ त्यो पात च्यापेर यही टोनमा गाउँथ्यो क्या। यहाँको यो पुरानो रैथाने टोन नै रहेछ यो पनि।
ओके।
सानो न सानो थियो, काम गर्दा गर्दा आजभोलिको आइमाईहरू पो नानी पेटमा एक हप्ता नभइकनै अस्पताल जान्छन्, आफू त भुँडी देख्छन् भनेर लाजले लाजले काम गर्दा गर्दा अनि अरूले पनि भन्ने नानी पाउँदा पाउनु सक्दैनौ है, अलिक झाटारिनु भन्नुहुन्थ्यो। हाम्रो त सानो जन्मेको थियो छोरा, अनि छोरा जन्मेको 4-5 दिनदेखि काममा हिँडियो। असारमा जेठमा जन्मेको पिठो पिदियो, 10-12 जनाको जनलाई पिठो पुग्ने पिदियो, खाइयो। अनि त्यस्तै हो नि, त्यस्तो दुःख कष्ट, त्यस्तो दुःखहरू त कैरन गरियो भने सकिँदैन।
उहाँ के अरे गल्फने बाजे चाहिँ यही घरमा जन्मनु भएको?
हजुर।
यही घरमा, यो अगाडिको घरमा होइन? ए त्यहाँ अहिले को बस्नुहुन्छ अहिले?
हाम्रो यहीँको साइला बस्नुहुन्छ।
ए साइलो भाइ बस्नुहुन्छ। ए त्यहाँ जन्मनु भएको होइन? भने घरमै
घर भर्खर बनाइसकेको थिएँ,
त्यतिखेर चेकअप गर्ने, स्वास्थ्य संस्थामा लाने केही पनि थिएन।
थिएन। अनि त्यस्तो अहिले पो सबै लाज, आजभोलिको केटीहरूले त्यसो गरेको देख्दा त हामी त लाज लाग्छ। के के खानुपर्ने रे, के के त्यो पिठो त ठिकै हो, गएर अब जमाना अनुसारको गरौँ न, आफू गएर त्यसरी देखाउनु परेको छैन, हुनु त होइन त।
त्यो आमा जस्तो एउटा आमालाई अथवा एउटा बुवालाई चाहिँ आफ्नो सन्तानको भविष्यप्रति चिन्ता हुन्छ नि त। मेरो छोरो यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो भन्ने चाहना त हुन्छ जसको पनि होइन।
सोचे जस्तो कहिले हुन्छ र।
सोचे जस्तो कहिले हुँदैन। तर तपाईँले एउटा आमाले चाहिँ कस्तो गल्फने बाजेको अथवा बबिन राईको कस्तो भविष्य सोच्नु भएको थियो, अहिले कस्तो भइरहेछ, थोरै अलिकति आफ्नो कुराहरू बताउनुहोस् त त्यसमा।
ऊ त्यस्तो गीत मात्रै गाउने, गाउँघरको साथीहरू बटुलेर यसले गरी खाँदैन होला, अब दुःख पाउँछ होला भन्ने थियो नि। अनि काम त जे पनि गर्छ नि, सानैदेखि काम लगाएको काम हरेक त। अनि सानोमा चाहिँ भाइ बहिनीसँग ऊ म चाहिँ घाँस काट्नु जान्न है आमा, सरङ्गे कोदो कुट्छु अनि पिन्छु र भात पकाउँछु भन्ने थियो। सरङ्गे कोदो कुट्नु चाहिँ उसलाई अल्छी नलाग्ने, बाहिरको काममा जानु चाहिँ अल्छी लाग्ने। अनि म लाउँदिनँ पनि थिएँ। अनि ल ल पकाऊ खाऊ अनि स्कुल जाऊ है भन्नु, आफू गयो गोठ उता
ए खाना पकाउन चाहिँ उसले बढी रुचि राख्ने, ढिलो छिटो बनाइहाल्ने।
बनाउने भाइ बहिनी, उसले भाइ बहिनी आराउनु थियो, उसले एउटा थोक गर्यो होला, भाइ बहिनीलाई आरायो होला नि, त्यो घर त्यो घर भएपछि उसलाई हल्का नि, पाखामा गएपछि भारी पुऱ्याउनु गाह्रो होला उसलाई पनि। अनि
ए घाँस काट्न जानुभन्दा, घर बाहिर जानुभन्दा घरभित्रको काम गर्न रुचाउने बबिन त्यो बेला पनि होइन। बिहानको भनेपछि खानपिन पकाएर टाकटुक पारेर आफू पनि स्कुल जाने, भाइ बहिनीलाई पनि स्कुल पठाउने, त्यो काम गर्थे।
त्यस्तो काम गर्थ्यो। अनि उसलाई यसो सोच्यो, होस् न है, ऊ सानो पनि छ, आफूलाई पनि त्यहाँभित्र किन भुलिरहनु, आफू यता गइयो भने जम्मै सकिन्छ, उसले भात पकाउँछ खान्छन् हिँड्छन्, आफू नभए राख्छन् खानु, आफू पछि आएपछि भन्ने नि त्यस्तो सोच आउँथ्यो। अनि पछिबाट विदेश गयो के के, अनि पछिबाट त अब मलाई सन्तुकै छ, केही भएको छैन, मलाई मजा नै छ। तर छोराछोरीले पिर नमान्नु भन्छन्, कान्छाले पनि जम्मै छोराछोरीले भन्छन् आमा भएपछि पिर त लाग्छ नि, किन लाग्दैन होइन। ए उनीहरू उता छन्, कोही दिन कोही बार यस्तो जमाना छ, भक्लक्कै मरियो भने कहाँ कुन ठाउँमा छन्, मरो अरे आऊ भन्दा कस्तो बा, त्यस बेला पैसा हुँदैन बा के पो हुन्छ, त्यस बेला पनि अभाव हुन्छ नि। खुसी भएर मात्रै हुँदैन नि, खुसी भनेको कुरो त कहिल्यै हुँदैन जीवनमा।
खुसी एकदमै कम हुन्छ, दुःख सङ्घर्ष नै अलिक बढी हुन्छ जीवनमा चाहिँ होइन। अब के चाहना छ त एउटा आमालाई बबिनबाट अथवा अरू छोराछोरीबाट? खास अब डुब्न लागेको घाम जस्तो नि होइन, 68 वर्ष पुगिसक्नुभयो, बिस्तारै बुढ्यौलीले छ, रोगले च्याप्दैछ होला, विभिन्न समस्या पनि आउँदैछ।
छुएको नि अब।
अहिले शरीरमा चाहिँ आमाको के छ समस्या, स्वास्थ्य समस्या?
मेरो स्वास्थ्यमा केही आर्थोक छैन, यति घुँडा चाहिँ बस्दाखेरि दुख्दैन, हिँड्दा चाहिँ दुख्छ।
ए त्यस्तो। अनि प्रेसर पनि छ?
प्रेसर पनि छ, परारको साल बिमारी भएर प्रेसरले चाहिँ छुएको छ, तर राम्रै हुँदैछ यस बेला पनि।
ए
प्रेसरको दबाई यतै अस्पतालको नखानु, जडीबुटी खानु भनेर काठमाडौँदेखि नै त्यो चक्की पसलको हुँदो रहेछ नि त, त्यो खाँदैछु। अब पछि काठमाडौँ गएर चेक गरेर त्यसले हुँदैन भन्छन् र भन्छन् भने त्यो अस्पतालकै खानुपऱ्यो भनेर यहाँ मन गुन्दैछु।
ल आमा, अन्तिममा चाहिँ यतापट्टि क्यामेरा छ होइन, तपाईँले अब कस्तो हुन्छ भने बबिन त अहिले कलाकार भइहाले, त्यसको गुण चाहिँ आमाबाट अथवा बुवाबाट सरेको हुनुपर्छ कि कहीँ न कहीँ चाहिँ।
हजुर हजुर हजुर।
तपाईँ पनि त उमेरमा त घाँस दाउरा गर्दा, खेतीपाती गर्दा त त्यो बेलाको भाकाहरू गाउनुहुन्थ्यो होला होइन, अथवा त्यो मनको विरह पोख्न किन नहोस् अथवा खुसियालीमा।
ए त्यस्तो गीत त कति गाइयो कति गाइयो नि, भर बोक्नु भयो त 12 ढक्से पनि गाइयो नि एक दिनमा, दिनभरि जङ्गलमा अब घाँस जानु दाउरा जानु भोक लाग्थ्यो, खानेकुरो हुने थिएन, त्यही गीत गायो, भारी पुऱ्यायो ल्यायो, त्यो घाँसे ठाडो भएको नै। अनि पछिबाट पो यस्तो आजभोलिको चक्कावाले गीतहरू के के आए, म हरेक थोक नै बुढी भए पनि चक्कावाले यस्तो हरेक थोक म रुचाउँछु। रुचाउनु त नाच्नु पनि लान्ठाङ लुन्ठुङ नाच्छु म, राम्रो चाहिँ होइन घुँडा अलिअलि यसो बिहाबरीमा बाजामा के केमा त्यो डेक बजाउँदा नाच नाच भन्नुहुन्थ्यो।
भनेको उमेरमा पनि नाच्नुहुन्थ्यो यसो गाउँघरमा हुने यसो?
गएर के को धुमधुम्ती बस्नु त, यसो हल्लिए पनि भयो त गयो नि होइन त, धुम्म ठुटा जस्तो गएर के बस्नु त, आफ्नो स्वास्थ्य पनि राम्रो हुन्छ।
अब अहिलेको गीत त हामीलाई पनि थाहा छ, हजुरले पनि सुन्नुभएको छ अलिक कस्तो कस्तो गीतहरू छन् बजारमा भनेर होइन। खासमा मलाई अथवा हामीलाई सुन्न मन लागेको पनि तपाईँको पालाको गीत के?
हाम्रो पालोको गीत त के हो के हो खोइ, त्यो त लाउरेको गीत गाउँथे के, अनि साथीहरूले म पनि सिक्दा सिक्दा बल्ल बल्ल जाने। अनि त्यो गीत पनि राम्रो अब, तर म हामी छेत्री बाहुनसँग नजिक नजिक हाम्रै बाजेहरूले दिएको बारीहरू थुप्रो थुप्रो छन् के छेत्री बाहुनलाई, अनि त्यो छेत्री बाहुनसँगै नजिक नजिक भएकोले नेपाली कुरा चाहिँ हामीले छिटै जानेर होला गीत पनि जानियो। अनि यसरी गाउँथे साथीहरूले, म पनि बल्ल बल्ल जानेको नि।
ल त
घाँसे दाउरेले धरानको बाटो लान्छ लाउरेले भन्ने गीत गाउँथे, त्यही गाइन्थ्यो नि दिनभरि बल्ल जानेको गीत।
अलि अलि भाकै हालेर कति गाह्रो छ हजुर। अन्त अब बुढ्यौली उमेर लाग्यो, थोरै गाइदिनु न।
गाह्रो त छैन नि।
सुन्ने हेर्ने मान्छेलाई पनि कति रमाइलो हुँदो होइन। ओहो, गल्फने बाजेको आमा यति रमाइलो, यति मिठो गाउनु हुँदो रहेछ भनेर पनि भन्नुहुन्छ होला कतिपयले। थोरै गायौँ न।
अनि यसरी गाउँथ्यौँ नि हामी त। चोरीलाई बस्यो निचैमा घाँसे दाउरेले धरानको बाटो लान्छ लाउरेले हुर हुर गर्थ्यौँ।
घाँसे दाउरेले धरानको बाटो लान्छ लाउरेले, यस्तै यस्तै गीतहरू चाहिँ त्यो बेला गाइन्थ्यो होइन।
लान्छ लाउरेले
अहिले यस्ता गीतहरू एकदमै कम गाइन्छ होइन, कम गाइन्छ।
त्यस्तै मात्रै।
अलि फरक फरक किसिमका गीतहरू सुन्न पाइन्छ अहिले चाहिँ होइन।
लाउ माया भन्थ्यौ बिचैमा घाँसे दाउरेले धरानको बाटो लान्छ लाउरेले हुर हुर भन्थ्यौ। के हो त्यो भनेको? यो माया लैजाउँ बढाउँदै सुपारी सोस्तो धनवीर डाँडा बुवा जस्तो हुर हुर। ल सकियो।
ल आमा, एकदमै खुसी लाग्यो हजुरले कस्तो खुलेर आफ्नो छोराको बारेमा, आफ्नो दुःखको बारेमा पनि, जीवनको बारेमा पनि बताउनु भयो, एकदमै खुसी लाग्यो।
हजुर,
अब एउटा आमाले एउटा छोरालाई भेट्दा त भनिहाल्छ, गफ त भनि नै हाल्छ, यसो नगर है कान्छा है, धेरै हौसलो हुँदैन, ठिक्क गर है त भन्नुहुन्छ बेला बेलामा तपाईँले।
बुढा भए पनि छोराछोरीले रिसाउनु त पर्छ त।
हो हो।
मेरो छोरा जान्ने सर्वसै सर्वसै ल जा घर भन्नु हुँदैन नि। कोही दिनको बोली कोही दिनको गाली। जान्ने भएर त जान्ने भइस् जा जा भन्नु त हुँदैन, यसो सोच्नुपर्छ नि। त्यहाँ चाहिँ नजानु है यस्तो हुन्छ भन्नुपर्छ।
आज चाहिँ क्यामेराबाट बबिन राईलाई तपाईँले केही भन्नु पर्यो के, केही भन्नु पर्यो ल है जेठा, अथवा के हो गल्फने बाजे, थोरै केही भन्नु पर्यो। यो कुरा चाहिँ हजुरले भनेको कुरा चाहिँ अरूले त सुन्छ सुन्छन्, बबिनले पनि सुनि नै हाल्छ होइन। अझै भावुक बबिन त त्यो कुरा सुनेर अझ भावुक पनि होला, हो आमाले मलाई भन्नुभयो भन्ने हिसाबले थोरै केही उपयोगी कुरा के जीवनसँग जोडिएका कुरा थोरै भनिदिनु न आमा अन्तिममा।
बबिनलाई
बबिनलाई के
हाम्रो कुराबाट भन्नु कि नेपाली कुराबाट?
पहिला हजुरको कुराबाट भन्नु, भाषाबाट भन्नु, अनि त्यसलाई फेरि अरू मान्छेले हेर्दा नि बुझ्नु पऱ्यो नि त फेरि, त्यसपछि त्यो भनेको कुरालाई फेरि नेपालीबाट भन्दैन।
हाम्रो चाहिँ घरमा बोलाउने उसको नाम बोलाउने काल्तु काल्तु भन्छौँ।
काल्तु काल्तुङ काल्तुङ काल्तुङ, ओके।
काल्तुङ।
अर्थ के हो यसको चाहिँ?
पियारो गरेको सानो थियो, कालो न कालो थियो, अनि काल्तुङ काल्तुङ भनेको बोजूले भनिदिएको काल्तुङ।
ए सानो थियो, सानोमा कालो पनि थियो, त्यस कारणले मायाले काल्तुङ काल्तुङ होइन, कालो भएको हुनाले काल्तुङ।
काल्तुङ हाम्रो राई कुराबाट।
हाम्रो भाषाबाट काल्तुङ।
ए हजुर, त्यो चाहिँ नेपालीमा बुझ्नु पर्यो भने चाहिँ त्यही कालो भएको हुनाले होइन, राई भाषामा। तपाईँ कुन राई अरे अहिले?
हामी बाहिर राई,
ए बाइङ राई, ओके, बाइङ राईबाट काल्तुङ, काल्तुङ। अहिले पनि काल्तुङ भन्नुहुन्छ?
म चाहिँ काल्तुङ नै भन्छु।
अझै नै काल्तुङ नै भनिरहेको पेरो नाममा त्यही नै
ए घरमा चाहिँ काल्तुङ, अलि पर गएपछि साथीभाइमा चाहिँ बबिन राई, अब कलाकारितामा गइसकेपछि चाहिँ गल्फने बाजे होइन? लु त काल्तुङ नै सम्बोधन गरेर बबिनजीलाई हजुरले भनिदिनु पऱ्यो केही।
ल हुन्छ नि।
लु त
काल्तुङ मार पासोङ बाङे मजामी मेना पाचो दहलाई बुर्चालाई जुम्मखो मिलजुल पाचो माखिचो मेनाडो मातुचो तुचोडो धेरै मातुचो मन परीमा पासो जुम्मखो बुर्चामा हौसे पासोइन हौसे मादुम चै मार्दुम मार्दुम ललेख पाचो दुम दामेन ला पायाको त दाचो मकर मालाचो अर्चो विचार पाचोको मात्रै मख पाचो निन्त ल तिङजुल तु।
मैले त धेरै कुरा बुझेँ होइन। अब त्यो भाषाको ज्ञानै नभएको मान्छेलाई चाहिँ नेपालीमा छोटकरीमा अहिले के भन्नुभएको रे?
अहिले काल्तुमा के गर्दैछस्? राम्ररी बस्नु, साथीभाइसँग मिल्नु, साथीभाइले जता जता जाउँ भन्दा नजानु, यसो मन विचार मात्रै विचार गरेर जानु, जाउँ न त भनेर 2-4 घन्टा सकेसम्म 2-3 दिन नै अलिक दिमाग घुमाएर मात्रै गर्नु है काम, नहौसिनु। त्यही हो।
ल आमा धन्यवाद, नमस्कार। कतापट्टि आमा गल्फने बाजे जन्मे?
गल्फने बाजे भित्र जन्मेको हो, छिरेपछि त्यहाँ कोठामा।
यो ढोकाबाट छिरेपछि यसोपट्टि दाहिनेपट्टि।
हजुर हजुर,
ए कति बेला जन्मे हो? राति कि
राति 1 बजीतिर।
1 बजेतिर?
हजुर
तपाईँलाई त्यो व्यथा चाहिँ कति बेलातिर लागेको थियो? कति घन्टापछि?
लाग्यो होला नि अब त्यत्रो जन्म भात पकाई खुवाई भाँडा मोली सुत्दा सुतेर बिम्जिँदा भुँडी दुख्दै थियो। म पनि बाहिर गएको अनि नाजा नाजा भन्यो मनले, म पनि भित्र आएर भित्रै जन्मेको अनि बिर्सेको छुइनँ भनेको नि त उसलाई जन्माएको दिन।
राति 1 बजेतिर भन्नुभयो होइन?
हजुर,
ए
बुधबारको दिन जन्मेको।
बुधबार।
ढिलो न ढिलो छ नि ऊ, जे काम पनि गर्छु चाहिँ भन्छ ढिलो छ, बुधबार ढिलो हुँदो रहेछन् के।
ए बुधबार जन्मेको मान्छे अलिक ढिला हुन्छ नि। ए आमा धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद धेरै धेरै
अझै लामो धेरै वर्ष बाँच्नुहोस्, स्वस्थ रहनुहोस्।
धेरै वर्ष। हस्, अब
हजुर पनि हस्।
ल हस्,